सरकारले भिजिट भिजा प्रकरणमा एक महिनापछि बल्ल छानबिन समिति बनाए पनि विपक्षीले ठाडै अस्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकको अप्रत्यक्ष संलग्नता र प्रत्यक्ष संरक्षणमा भिजिट भिजा मार्फत मानव तस्करी भएकाले उनीमाथि छानबिन हुनुपर्ने माग थियो। तर सरकारले भने माओवादीसँग दुई बुँदे सहमति गरे झैँ झारा टार्ने शैलीमै 9 बुँदे कार्यादेश तोकेर समिति बनाएको छ, जहाँ गृहमन्त्रीमाथि छानबिनको सुनिश्चितता कतै पनि छैन। संसदमै गृहमन्त्री लेखकले आफूले नै समिति बनाएको दावी गरेका छन्।
सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन। समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु।
यहाँ उल्लेख गर्नुपर्ने मुख्य कुरा के छ भने आरोप लागेका गृहमन्त्री स्वयंले आफूमाथि छानबिन गर्न समिति बनाउनु आफैमा अमिल्दो देखिएको छ। यदि प्रतिपक्षको माग बमोजिमकै समिति बनेको हो भने लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन प्रश्न उठेको छ, किनकि छानबिन लेखकमाथि पनि हुनुपर्ने माग हो। अर्कोतर्फ छानबिनका लागि अघि सारिएका शङ्करदास बैरागीमाथि प्रश्न उठेको छ। उनकै नेतृत्वमा सरकारले समिति गठन गरेको हो। त्यसमाथि संसद अवरोध नै गरेर छानबिनको माग गरिरहेका रासोपा र राप्रपासँग छलफल नै नगरी हठातमा समिति बन्नुलाई माओवादीको फेस सेभिङ र गृहमन्त्रीलाई क्लिन चिट दिने प्रपञ्चको रूपमा रासोपाले हेरेको छ। सबैभन्दा पहिले भने जस्तो समिति नै बनेको छैन। उच्चस्तरीय छानबिन आयोग बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्छ। संसदीय छानबिन समिति भनेको सूर्य थापाको नेतृत्वमा सहकारीको छानबिन भए जस्तै समिति हो। तर सरकारले बनाएको समिति यी दुई मध्ये कुनै पनि होइन। भिजिट भिजाको सेटिङबारे गर्नुपर्ने छानबिनको जिम्मा सेटिङवाला मान्छेलाई दिइएको भन्दै आलोचना सुरु भएको छ। सधैँ सत्ताको निकट रहेका बैरागीको नैतिकतामै विपक्षीले प्रश्न उठाएका छन्।
जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। यस्तो सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्च स्तरीय नै हो।
को हुन् संयोजक बैरागी? बैरागी कर्मचारी रहेका बेला सेटिङको पर्याय नै बनेका थिए भन्दा फरक पर्दैन। 6 वर्ष परराष्ट्र सचिव बनेका बैरागी 2077 साल असोज 15मा सेटिङमै मुख्य सचिव बने। त्यति बेलाका मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूत नियुक्त गरी बैरागी मुख्य सचिव बनेका थिए। त्यसबेला केपी शर्मा ओली प्रधानमन्त्री थिए। सामान्यतया परराष्ट्र सेवाबाट मुख्य सचिव हुने परम्परा थिएन, तर बैरागीका हकमा त्यो लागू भएन। उनी मुख्य सचिव बने। मुख्य सचिव छोड्दा पनि 3 महिना पदावधि बाँकी छँदै वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउन उनले सेटिङमै पद छाडे। लगत्तै वैकुण्ठ अर्याल मुख्य सचिव बने र त्यही समय टेलिकम माफियाले अर्बौं घोटालाको योजना रचेको थियो। अवकाश हुन 3 महिना बाँकी नै रहेका बेला मुख्य सचिव छाडेका बैरागीका लागि 2080 जेठ 32मा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद सिर्जना गरियो। त्यति बेला कङ्ग्रेससँगको सहकार्यमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। राजनैतिक साँठगाँठ बलियो नभएको भए हुँदै नभएको पद यिनै बैरागीका लागि सिर्जना गर्नुपर्ने बाध्यता थिएन। अहिले उनी राजदूतको दौडमा रहेकै बेला कङ्ग्रेस, एमाले र माओवादी तीनवटै दललाई रिझाएर छानबिन समितिमा बस्न टप्किएका छन्। यिनै कारण रासोपा र राप्रपाले बैरागीलाई अनुपयुक्त पात्र भनेका छन्। यहाँ माओवादीले चाहिँ उनकै नाममा समर्थन किन जनायो भन्ने अर्को विषय छ, किनकि उनी ओली, देउबा र प्रचण्ड सबैका प्रिय पात्र हुन्। अहिले तीनवटै पार्टी एक ठाउँमा उभिँदा उनलाई प्रयोग गर्न सजिलो हुने बुझेको सत्ताले उनैलाई डाडु पुन्यु थमाएको छ। माओवादीको दोस्रो तहका नेतासँग पनि उनको राम्रो सम्बन्ध भएको बताइन्छ।
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
सरकारले छानबिन समितिलाई मुख्य 9 बुँदा तोकेको छ। 1. सबै प्रयोजनका लागि विदेश जाने र आउनेको समस्याबारे छानबिन गरी सुधारको योजना प्रस्तुत गर्ने। 2. विदेश जाने र नेपाल भित्रने यात्रुलाई सहजीकरण गर्न बनेका ऐन कानुनको विश्लेषण गरी पुनरावलोकन गर्नुपर्ने भए सुझाव दिने। 3. अध्यागमनमा संरचनागत व्यवस्थापन र कर्मचारी व्यवस्थापनमा सुधारका लागि सुझाव दिने। नम्बर 4. अध्यागमन व्यवस्थापन र नागरिकको आवतजावतमा समस्या सिर्जना हुन नदिने बारे सुझाव दिने।
नम्बर 5, अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। नम्बर 6, भिजिट र श्रम भिजा मार्फत विदेशमा अवैध रूपमा बस्दा आउने समस्या र समाधानबारे सुझाव दिने। नम्बर 7, अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सहज, सरल, छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने। नम्बर 8, विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। र नम्बर 9, अध्यागमन आवत जावतको अभिलेख सुरक्षित र चुस्त दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव दिने। अब यहाँ कतै पनि अहिले उठेको प्रश्नको समाधान खोज्ने बुँदा लेखिएको छैन। यहाँ प्रस्तुत गरिएका बुँदामा अधिकांशको प्रयोजन एउटै छ। यी सबै सरकारले नियमित गर्नुपर्ने काम भएकाले छुट्टै समिति बनाइरहनु पर्ने आवश्यकता नदेखिने विज्ञहरू बताउँछन्। अहिले भिजिट भिजा मार्फत हुने मानव तस्करीमा गृहमन्त्री लेखकको प्रत्यक्ष संलग्नताबारे छानबिन गर्न समिति माग गरिएको हो। त्यहाँ कुनै पनि त्यस्तो बुँदा उल्लेख गरिएको छैन। अर्को कुरा, बैरागीसँग गृह मन्त्रालय र भिजिट भिसा वा अन्य भिसाबारे कतै पनि काम गरेको अनुभव विगतमा छैन। सम्बन्धित क्षेत्रमा विज्ञता नै नभएको व्यक्तिलाई छानबिनमा राख्दा सत्य तथ्य नआउने जोखिम हुन सक्छ। त्योभन्दा पनि बढी सत्ताको नजिक रहेका पात्र आरोप लागेकै व्यक्तिको सिफारिसमा छानबिनमा आउँदा अनुसन्धानभन्दा बढी आरोपीलाई जोगाउने जोखिम बढ्नेमा प्रतिपक्ष सचेत देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।